मासु खान पाएपछि फेरि खुसी भएको रे कोही मान्छे। बोका बोका बोकाको मासु खाने हो, पछि तलतिर घुम्न जाने हो। पछि
मम्मीले घरबाट निकालिदिन्छ अनि दिक्क पर्छ।
जलाउनै पर्यो र म त खानै भएन। हेलो हेलो, हामी मामा भान्जी आउँदैछ यतातिर। हाम्रो मिठो मिठो
या मिम्बलो या मिम्बलो
पुटुन पाक्दैछ। अमृषाको काम त्यस्तो है,
उता सुन्दर बनाएर
खान्छ खान्छ।
बोसा हो, बोसा खान्छ भन्दा
के हो त्यो?
भात उतो गर्छ है।
आबै।
भात
हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. हजुरहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ। म हुँ अर्जुन तामाङ, हजुरहरूको साथमा फेरि पनि उपस्थित भइसकेको छु नयाँ ब्लगमा। आजको रेसिपी देखाउन जाँदैछु। आज मासु भात हुन्छ हाम्रो। हजुरहरूले भिडियो अन्त्यसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। हाम्रो चाहिँ आज बोकाको मासु खाने भयो। आमामै अमै अमै अमै, बोकाको त आधा टाउको आन्द्रा आन्द्रा।
मुनि राखेर गर्नु न।
सबै भुइँभरि छटपट
आज त बोकाको मासु बबाल खाइने भयो मासु। मजाले भुइँमा राखेर बनाऊ।
लाग्छ। भुइँमा किन राख्ने
टाउको साउको फ्राई खानुपर्छ है दामीसँग।
छम्डीमै
त्यहाँ ग्यासमा जलाउनु
कसले पनि सिकायो म आफै हो पहिलेदेखि।
है। पहिलादेखि ज्ञानी हो
हामी स्कुलबाट आएपछि दिनकै होमवर्क गर्छ है।
है, क्याबाट ज्ञानी बन्नुपर्छ नि त
पढा मात्रै भन्नुपर्छ।
गाइजहरू मलाई चाहिँ पढ मात्र भन्नुहुन्छ।
है।
म टपर हो पनि।
त्यही के टपर, क्लास टपर हो कि टपरी हो?
आमा टपर होइन,
क्लास टपर हो। ल कङ्ग्रेचुलेसन, बधाई छ छोरीलाई, बधाई छ।
दिनकै के भन्छ है मम्मी?
पाकेको केरा जैसिनीलाई हेरा, हामी सबैको वाइ वाइ। खाने रे पिठो ढेँडो मासु भात। यो भित्रीहरू हो सबै। यसमा चाहिँ आज बल्ल लोकल बास्ना आयो। ल पोल्या पोल्या बास्ना। मासु काट्ने चाहिँ खतरा छ मान्छे। मासु पनि ठिक्कको छ, धेरै बोसो पनि छैन है, खानालाई ठिक्क हुने रहेछ। यत्रो मासु यो पालि चाहिँ मासु पार्टी। आज चाहिँ मासु चट्ट बनाएर चिउरासँग जुरुप जुरुप खानुपर्छ। के कसो छोरी मासु भनेपछि किन त्यस्तो बनाएको? राम्ररी मिलाउनु पर्दैन। अहै अहै अहै, मासु खान पाएपछि फेरि खुसी भएको रे कोही मान्छे।
त्यो भनियो अर्जुन।
के गर्ने, 2 महिनामा बल्ल बल्ल मासु, त्यो पनि झोलामा बोकी बोकी लुख्रो लुख्रो आइरहेको त मान्छे, बोक्ने मान्छे बाहिर आएर कि क्या मजा भयो कि अनि त।
कसरी चिन्नु तपाईँले हिँडेर?
रोक्यो रोक्यो बिस्तारै रोक्यो। अनि धनेको साइलो दाई होइन र भन्यो। अनि हो भनेको, मैले चिनेन भाइलाई भनेको त। दाईहरूको होटल हुँदाखेरि म एक्जाम 11को एक्जाम दिने बेलामा होटलमा बसेको थियो नि भन्यो। ए बल्ल याद आयो। त्यहाँबाट गफ गर्दा गफ गर्दै आइयो बिस्तारै। बोका बोका बोकाको मासु खाने हो।
आज त बोकाको मासु खाने हो, पछि तलतिर घुम्न जाने हो,
मम्मीले घरबाट निकालिदिन्छ अनि ढिक्क पर्छ।
पछि तलतिर घुम्न जाने हो, मिलन चौतारतिर घुम्न जाने हो।
गर्दैन मम्मीको मम्मीले हात दुख्यो भने
के मासु मम्मीले काट्न आउँछ मलाई भन्दा, मेरो हात ठिक छैन। हाम्रो मम्मी त अनि फेरि, तिम्रो मम्मी त फेरि मासु काट्नमा त खतरा हो नि,
एक्सपर्ट पनि भन्नु
एक्सपर्ट हो। अब पछि आउँदाखेरि म पुरै सिधै एउटा कोल्ड स्टोर खोलिदिनु
मासु पसल नै होटल पनि
हो। तेरो करङ भात्ने गरी हान्छु म भन्थ्यो, यही होला करङ है छोरी। आमा खुट्टा, सुप खानलाई खुट्टा होइट गर्दन। पढ्न पनि स्टाइल स्टाइलले पढ्छ यार मेरो छोरीको। आमामा
के गर्ला
एक ठाउँमा बस्दैन, मान्छे कडा हो। के भयो?
तपाईँले गरेर
म्याउ म्याउ गर्छ त बिरालो जसरी।
उतापट्टि गएर मैले हेर्ने ल,
होइन, मलाई एउटा
एउटा आएन दुईटा आएन भन्ने कुरै होइन। मैले सिकाऊ भने त्यही भन्दा म कम पढे हो, के गर्नु त है छोरी?
फेरि त्यस्तो भन्ने हो।
यो पढेको हो कि हेरेको हो कि पढ्दै पढ्दैन। रातो गलेकीमा कहाँ अलिअलि रौँ बाँकी रहेछ, जलाउनै पर्यो, रौँ त खानै भएन।
लगाइ मरि मरि फेरि
कति ज्ञानी ज्ञानी यार मेरो छोरी यसरी पढिरहेछ। यत्रो किताब पढ्छ छोरीले, जीवनमा के गर्ने हो? हामीले तिनवटा पढे हो। आमा
हाम्रो त आठवटा बुकहरू छ,
है, आमा यस्तो ज्ञानी, मेरो लागि मासु काट्दैछ।
फेरि गएन रहेछ के भए
कतिवटा पढ्नुपर्छ रे? त्यो दिमागमा सबै बस्छ हो।
पसिहाल्छ त।
दिमागमा पसेन भने स्कुलमा गएको के काम होइन?
अब
बेबोटस पढ्ने भनेर यहाँ
यहाँ बनाइरहेको छु।
हाई मम्मी,
फाइदा पनि पर्ने थाहा मलाई।
घरमै राम्ररी पढ्यो भने त डेबोरस किन जानु पर्यो? डेबोरस भनेको त्यो मास्टरलाई पैसा कमाउने ऊ मात्रै हो, बहाना मात्रै। नाम सोचे भइसिम कति खाने होला आज है? ए हेलो हेलो, हामी मामा भान्जी आउँदैछ यतातिर। बिचरा भान्जी हातको बिरामी। हाम्रो मिठो मिठो
या मिलाउनु पर्यो चामल।
पुटुन पाक्दैछ। अमृषाको काम त्यस्तो है, हाम्रो घरको काम नलाग्ने मान्छे भनेको त्यही हो, थाहा भयो।
ल सेजनमा मास खाल मिम्ला भाइ च्याउ यसले पच्यादी।
हामी चिउरा भुटन खाने ल।
अम्रिसाले तपाईँको फेस कस्तो देखाएको फेरि बनाउ त अम्रिसा।
लोकल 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 भाले झोल खाने कि मासु खाने? तारै पकाउला नि, के को हतार छ र है मान्छे, बिस्तारै खाउला। दिन गए पनि रात छ है भान्जी। अमृषाको काम त, अमृषाको काम छैन। थेहीमा त
कोसँग आएको रे?
हाम्रो चिउरा मासु आयो है भान्जी, चिउरा मासु।
धारा बनाउनु भयो?
ए खाऊ,
तिमीले खाँदैन त्यस्तो त।
खान्छ खान्छ।
त्यो बोसा हो, तिमीले बोसा खान्छ। के यो?
रतो भाले सेतो भाले। भान्जी कहिले दादा आउने कहिले मासु खाने हो?
तातो भयो।
के हो त्यो?
माथि मोबाइल हेर्दै बस्नु भइरहेछ।
यो त भारी बोकेर पो हिँड्ने, मुखमा नहाल है। हाम्रो मासु ढेँडो अझै पाकेको छैन। कस्तो छ मासु भात? मासु त छैन त। मासु नखानेहरू हो, झोल मात्रै हो। हो?
मासु झोलाले दाल मासु हाल्यो।
ए सानो मान्छेहरू नानीहरू मासु खाँदै।
बहिनीले भात उठेको गर्छ है।
अबै
भात दिएर अलि राम्रोसँग बस, त्यसरी होइन, क्वालिटी मारेर बस्नुपर्छ नि।
खोइ त ढेँडो त अनि तातो तातै खाने होइन र? ए छोपेर पो ल ल हामी खाना मासु को कसले थाप्नु पर्यो? ल चाहिँदैन
मलाई चाहिँदैन मासु। मासु चाहिँदैन, सासु पनि चाहिँदैन।
मासु पकाएको कि हाटी? मासु पकाएको कि हाटी पकाएको हो छोरी? सेजल कति राम्री आएको। अम्ला त किन चुसेको फेरि? हो नानीहरूसँग।
दिदी देखायो भने बिस्तारै खान्छ, नदेखायो भने यस्तो खान्छ।
हाम्रो यो के को मासु हो?
बाख्राको होला।
होइन होला।
के को होला त?
हो?
कुखुराको। कुखुराको त होइन। होइन, कुखुराको भयो।
कुन कुखुरा भन्नु?
कुन कुखुरा?
मैले मृगको ल्याएको, मृगको।
सोध्न त। कुन कुखुरा? म थाहा हुन्छ। के फोन भएर टफी पाउनु हुँदैन।
सेजलले सक्नु लाग्यो ल।
मैले सकेँ होइन।
खाना खानामा एकदमै एक्सपर्ट अमृषा हो। हो विन।
म त आनन्दले खाने हो।
बसेको ठिक छैन हो, आनन्दले खाने।